सुनसरी बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनका लागि मतदान सुरु भएको छ र मतदानका लागि स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घबाट उम्मेदवार रहनुभएका सभापतिको उम्मेदवारले पहिलो मतदान गर्ने तयारी गरिरहनु भएको छ र सुनसरी बहुमुखी क्याम्पसमा 331 जना मतदाताहरू रहनुभएको छ। त्यसमध्ये एकजना सुनिल मण्डल जो सभापतिको उम्मेदवार हुनुहुन्छ, उहाँले मतदान गर्ने तयारी गरिरहनु भएको छ।
मास्क त अनिवार्य खोल्नु। अनिवार्य खोल्नु।
मतदान अधिकृतको हिसाबबाट चाहिँ तयारी कस्तो गर्नुभएको छ र कहिलेदेखि कति बेलासम्म मतदान हुन्छ?
मतदान सुरु हुने समय भनेको बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म हो। जुन सोबीले निर्देशिका निकालेको छ, जुन आचार संहिताको व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुसार नै हामीले पनि यहाँ आचार संहिता अवलम्बन गर्ने निर्णय गरेका छौँ। त्यो अनुसार अहिले त सौहार्द रूपमा वातावरणमा निर्वाचन भइरहेको छ भन्ने म जानकारी गराउन चाहन्छु।
अब यहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ मतदान गर्न आउँदाखेरि के के लिएर आउनु पर्ने रहेछ अनि के के गर्दाखेरि उनीहरू चाहिँ मतदान गर्न पाउने अवस्था नरहने अवस्था हुन सक्छ?
परिचय खुल्ने कागज कसैलाई पनि निर्वाचन भोट हाल्नको लागि वञ्चित गरिने छैन। ऊ सही उम्मेदवार, सही मतदाता छ भन्ने, त्यही भएर उसको चेक गरिन्छ, उसको विवरण चेक गरिन्छ, उसको आइडी कार्ड हेरिन्छ, उसको नागरिकता हेरिन्छ। परिचय खुल्ने कागज, आधिकारिक कागज भयो भने उसलाई मतदानमा रोकिने छैन। त्यो बाहेकको उसले
अनि मतदान सकिएपछि मतगणना कति बेला सुरु हुन्छ?
मतगणना हामीले 5 बजीदेखि सुरु गर्ने भएको छ।
हुन्छ नि, गेटभन्दा भित्र तपाईँलाई कार्ड बनेको मान्छेले त्यो आफ्नो मत हेर्न पाउने, निर्वाचन राम्रो भइरहेको छ कि छैन त्यो हेर्ने कि लाइन लागेर यहाँदेखि त्यहाँसम्म कार्ड लिएर उठ्ने भित्र।
यो गेटभन्दा भित्र छ र
अनि यो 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 भएन नि, हटेन भने म निर्वाचन रोक्छु। अहिले
भनेपछि यो परिषदभित्र चाहिँ बस्न पाउँदैन भन्ने तपाईँको तर्क?
परिसरभित्र कुनै पनि विद्यार्थीले, कुनै पनि प्रतिनिधिले आफ्नो प्रतिनिधि किन तोकेको हुन्छ भने आफ्नो मत हेर्ने, यहाँ निर्वाचन राम्रोसँग भइरहेको छ कि छैन, शङ्कापद छ कि छैन, कुनै विद्यार्थीलाई समस्या भयो भने त्यसलाई सावधान गर्नको लागि हुने। तर कुनै पनि सङ्गठन, कुनै पनि व्यक्तिले कार्ड लिएर लाइन लागेर मतभित्र यता क्याम्पस हाताभित्र लाइन लागेर बस्नु भनेको यो उचितता देखेन र निर्वाचनको नियम उल्लङ्घन जस्तो भएको जस्तो यहाँ महसुस भएको छ। तर निर्वाचन अधिकृतज्यूले अहिलेसम्म मौन भएर बस्नुभएको कारणले गर्दा निर्वाचन अधिकृत आफ्नो पदबाट आफ्नो नैतिकता, आफ्नो जिम्मेवारी निर्वाह नगर्न सक्ने निर्वाचन अधिकृत हामीले पाएको महसुस गरिरहेको छौँ। त्यसैले निर्वाचन अधिकृतज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो पदको मर्यादालाई कायम राख्नुहोस्, नत्र हामी समाजवादी विद्यार्थी युनियनबाट तपाईँलाई बैकदा हामी स्पष्टीकरण माग्छौँ।
कार्ड हुनु पर्यो, नागरिकता हुनु पर्यो।
चरण यहाँ छन्।
पुरै।